दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता वसिम आलम। यहाँलाई ब्रेकिङ संवादमा स्वागत छ।
हस्, हार्दिक धन्यवाद।
यहाँ अहिले नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, युवा नेता, केन्द्रीय स्तरको नेता हुनुहुन्छ र कहिले नेकपा माओवादी केन्द्र, तत्कालीन केन्द्र नेकपा एमाले मिलिसकेपछि नेकपा भयो, त्यसपछि फेरि पुरानै अवस्थामा फर्क्यो विभाजनपछि, फेरि त्यसपछि चाहिँ नेकपा एमाले विभाजित भएर एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी यस भयो, यसको पनि नेता हुनुभयो।
हजुर
र कहिले यता कहिले उता गर्दाखेरि यो नाम भन्नका लागि अथवा त्यो कुन ठाउँमा उभिएर चाहिँ अब चाहिँ आफ्नो नेतृत्व अथवा चाहिँ आफ्नो चाहिँ राजनीति गर्दै गर्दाखेरि कहिले कता कहिले कता हुँदाखेरि कहिलेकाहीँ असहज महसुस हुँदैन नेताजु?
मिन सर, यस्तो पहिले तपाईँलाई मैले भनौँ, तपाईँ टेलिभिजन मार्फत म व्यक्तिगत रूपमा कुनै पार्टी प्रवेश गर्दै हिँडेको छैन। तात्कालीन नेकपा एमालेको म एउटा कार्यकर्ता थिएँ। तात्कालीन एमालेका पार्टी अध्यक्ष केपी ओली र तात्कालीन माओवादी केन्द्रका अध्यक्षले पार्टी एकता गर्नुभयो, नेकपा बनाउनु भयो, पार्टी एक भयो। स्वाभाविक हो, पार्टी एकता भइसकेपछि सबै पार्टीका कार्यकर्ता नेकपा भयौँ। फेरि केपी ओलीले आफ्नो दम्बको कारण पार्टीलाई फोड्नुभयो, कम्युनिस्टहरूको एकता फोडियो। त्यसपछि फेरि हामी एमालेतिर चाहिँ माओवादीतिर फर्के। त्यसपछि एमाले भित्र फेरि केपी ओलीको व्यक्तिवादी चरित्र हाबी हुन थालिसकेपछि सङ्गठन चाहिँ विधि विधान भन्दा पनि व्यक्तिले चलाउन थालेपछि एकीकृत समाजवादी जो चाहिँ तात्कालीन एमालेलाई 15 वर्षसम्म लिडरको रूपमा स्थापित गरेका माधव नेपाल लगायतका सबै नेताहरूले त्यहाँबाट चाहिँ पार्टी जब चाहिँ विद्रोह गर्यो, त्यो विद्रोहमा म एकतिर उभिएँ। म व्यक्तिगत रूपमा कुनै पार्टी यता र उता प्रवेश गर्दै हिँडिनँ। त्यसकारण के भने म एउटा नेपाल कम्युनिस्ट पार्टीको आज एउटा कार्यकर्ता हुँ।
जस्तै परिचय दिँदाखेरि वसिम आलम म एकीकृत समाजवादीको नेता भन्दै गर्दा फेरि अहिले नेपाली कम्युनिस्ट पार्टीको नेता भन्दाखेरि कहिले चाहिँ असहजता हुँदो होला नि।
त्यस्तो केही हुँदैन, किनभने हाम्रो कुरा के हो भने म एउटा कुरामा के क्लियर छु भने नेपालभित्र कम्युनिस्ट आन्दोलनलाई जो बचाउने हो भने सबै कम्युनिस्टहरू एक ढिक्का हुनुपर्छ, पार्टी एक हुनुपर्छ। यो पार्टीको लागि पनि र देशको लागि पनि सही हुन्छ, किनभने पार्टीहरू सानो सानो टुक्रामा विभाजित भइसकेपछि राष्ट्रमाथि चाहिँ विदेशीहरूको हस्तक्षेप बढ्छ। पार्टीहरू टुक्रा टुक्रा भयो र पार्टीहरू कमजोर भयो भने हाम्रो देशमा हुने राष्ट्रियतामाथिको खतरा बढ्दै जान्छ। त्यसकारण जसरी चाहिँ कम्युनिस्ट पार्टीहरू छिया छिया भएर बस्नु भएको छ, ती सबै एक हुनुपर्छ। र नेपाली कम्युनिस्ट पार्टीले अहिले धेरै 16-17वटा घटकहरूलाई मिलाएको छ। यसमा अझै पनि बाँकी रहेका पार्टीहरूलाई मिलाउनुपर्छ। नाम जेसुकै भने अगाडि पछाडि थप्दा पनि कम्युनिस्टहरूको आन्दोलन जगाउन, यो देशको चाहिँ उन्नति प्रगति, यो देशको राष्ट्रियता बचाउन कम्युनिस्टहरू एक हुनुपर्छ।
जुन अहिले 17वटा पार्टी विभिन्न समूह विभाजित पार्टीहरू हुनुहुन्थ्यो कम्युनिस्ट विचारधाराको, र अहिले एक हुनुभएको छ, तर यो एकतालाई चाहिँ फागुन 21 को चुनावसम्म मात्रै र त्यसपछि चाहिँ फेरि पुरानै अवस्थामा त्यहाँ चाहिँ भागबन्डा मिल्दैन, नेतृत्वको लागि रडाको मचिन्छ भन्नेहरू पनि छन्। यसमा चाहिँ के भन्नुहुन्छ?
त्यस्तो केही पनि हुँदैन मिन सर, तपाईँको यो टेलिभिजन मार्फत भन्छु, कम्युनिस्टहरू धेरै फुटे, टुक्रा टुक्रा भए र विश्वको इतिहासमा कम्युनिस्टहरू आफै फुटेर सकिएको इतिहासहरू छ। र नेपालमा पनि केही बिचमा चाहिँ जेनजी आन्दोलनपछि अहिले नेपाली कम्युनिस्ट पार्टीको जुन चाहिँ अहिले चाहिँ एकताको सुरुवात भएको छ, यो कुनै पनि हालतमा चाहिँ पदको लागि होइन। किनभने तपाईँलाई भनौँ, हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव कुमार नेपालले म अब चुनाव लड्दिनँ भन्नुभएको छ। पार्टीभित्र पार्टीको कुरा गर्दैछु, हस्तान्तरण हुन्छ पुस्तान्तरण हुन्छ भन्नुभएको छ। त्यसकारण पदकै लागि भएको उहाँहरूले आफै भन्नुभएको कुराहरू हामी पनि भन्छौँ। अबको महाधिवेशनमा यो आयोजक कमिटी अब बन्दैछ, महाधिवेशनमा अब चाहिँ हस्तान्तरण र पुस्तान्तरण हुन्छ र हुनुपर्छ। र कम्युनिस्टहरू एक हुने कुराहरूमा पदको लागि गरिएको यो अहिले बागबन्डै होइन।
अहिले जो संयोजक र सहसंयोजक हुनुहुन्छ नि, प्रचण्ड, माधव नेपाल, अब सिनियर नेतामा झलनाथ खनालहरू, उहाँहरू छोड्नुहुन्छ त?
हजुर, हो, उहाँहरू छोड्नुहुन्छ भन्दाखेरि म अध्यक्ष उठ्दिनँ भनेर संयोजक र हाम्रो पार्टीका सहसंयोजकले भनिसक्नु भएको छ। छोड्नु भनेको उहाँहरू अध्यक्ष नउठ्नु होला, उहाँहरूलाई सम्मानित पदमा राखेर सम्मानित पदहरू के के हुन्छ त्यसमा रहनुहुन्छ। किन पार्टी भनेको युवाहरूले चलाउने कुरा, जस्तै युवाको कुरा छ नि मिन सर, जेनजी आन्दोलन भयो, युवाहरूको कुरा उठ्यो, तर जेनजी आन्दोलनको चाहिँ मर्म चाहिँ युवाको कुरा उठेको थियो। तर त्यो जेनजी आन्दोलनको चाहिँ जगमा बसेर चाहिँ प्रधानमन्त्री को हुनुभयो, उहाँ कति वर्षको हुनुहुन्छ, परराष्ट्र मन्त्रीको उमेर कति हो, होइन, अहिलेको अर्थमन्त्रीको उमेर कति छ, होइन, आफ्नो जागिरे लाइफ बिताएर चाहिँ आउनुभएका साथीहरू, होइन, प्रधानमन्त्री र अहिले चाहिँ मन्त्रीहरू चाहिँ उमेर हेरौँ। त्यसकारण के भने युवाहरूको चाहना र इच्छालाई प्रतिनिधित्व गर्ने नेतृत्व हुनुपर्छ। त्यसकारण के भने
जस्तै जेनजी आन्दोलनका क्रममा ठुलो जनधनको क्षति भयो, राष्ट्रले इतिहासमै क्षति नभरेको भौतिक संरचनाहरू पनि क्षति भयो होइन, सरकारी कार्यालय निजी सम्पत्तिमा क्षति भयो।
एकदम हजुर हजुर।
तर केपी ओलीको सत्तालाई हटाएर अर्को व्यक्तिलाई कुर्सीमा पुर्याउनु बाहेक त्यसभन्दा उपलब्धि त खासै देखिएन नि।
अहिले वर्तमान आजको डेटमा तपाईँले यो भन्दै गर्दा एकदम त्यही देखिएको छ। किन
किनभने तपाईँ पनि पार्टीको नेता भए पनि जेनजीको कुनै न कुनै उसमा हुनुहुन्थ्यो, मुभमेन्टमा तपाईँ हुनुहुन्थ्यो।
एकदम म तपाईँलाई भनौँ, एकदम म तपाईँ थिएँ, मैले भन्दैछु जेनजीको आन्दोलन भनेको नेपाली युवाहरूको आक्रोश र वितृष्णाको आन्दोलन थियो। त्यो आन्दोलनले नेपालभित्र दुईवटा आन्दोलनमा दुईवटा पार्ट थिए मिनजी, मैले पहिले पनि भने मिन सरलाई, एउटा भनेको जेनजी आन्दोलनकारीहरू थिए, एउटा भनेको लुटेराहरू। आन्दोलनकारीले आन्दोलन गरे तर त्यही बिचमा घुसपैठ गरेर लुटपाट गर्ने, सरकारी कार्यालय तोडफोड गर्ने, व्यक्तिका घर धन चाहिँ जलाउने, लुट्ने होइन, सरकारी कार्यालय जलाउने र जेनजी आन्दोलनकर्ता भनेको फरक पार्ट हुन्। किन आन्दोलनकारीको एउटा आन्दोलनको आफ्नो एउटा चाहिँ उनीहरूको आक्रोश थियो, तर त्यही बिचमा घुसपैठीहरू पनि थिए। त्यसकारण जेनजीको आन्दोलनमा सबै घुसपैठिया थिए वा सबै जेनजी आन्दोलनकर्ता थिए भन्ने होइन। चोरी गर्ने, लुट्ने, आगजनी गर्ने फटाउन्, तिनीहरूलाई कारवाही हुनुपर्छ, मैले पहिले पनि भनेको छु। र 23 गते जुन चाहिँ 19-19 जना युवाहरूलाई पहिलो दिन चाहिँ गोली हानेर मार्यो, त्यसको जिम्मेवारी चाहिँ तात्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री तपाईँलाई चाहिँ रमेश लेखक लिनुपर्छ भन्ने कुराको जगबाट बनेको यो सरकार आजको डेटमा एउटै कुरा बोल्छ, चुनाव। के नेपाली जनताले योभन्दा अगाडि चुनाव देखाएका थिएनन्? योभन्दा अगाडि संविधान सभाको चुनाव वा चाहिँ प्रतिनिधि सभाको चुनाव भएको थिएन? अहिलेको प्रधानमन्त्री गृहमन्त्रीको पनि ठुला ठुला कुरा थियो मिन सर, तपाईँले हेर्नुभयो होला, एकदम सुरक्षाकर्मी तान्यो, के गर्यो, अहिले फेरि हजुर तपाईँहरूलाई सुरक्षाकर्मी पठाइदिन्छु। किन यी गृहमन्त्री पनि अब चाहिँ चुनाव नलड्ने? किनभने त्यो शहादत प्राप्त गरेका त्यो 74-75 जनाको चाहिँ रगतबाट खेलिएर बनेको यो सरकार न चुनाव लड्नु परेको छ, न यिनीहरूसँग पार्टीको चाहिँ कुनै चाहिँ एउटा प्रेसर छ होइन, कार्यकर्ता रिसाउला भन्ने छैन। त गरे के त भन्दा केही पनि गरेनन्। म आज तपाईँको टेलिभिजन मार्फत सोध्न चाहन्छु, म जेनजीको आन्दोलनमा समर्थकको भएर उभिएको थिएँ र मैले भनेको थिएँ म समर्थक हुँ, पहिलो दिनको आन्दोलनको भोलिपल्ट भनेको थिएँ र मैले यो भिडियो र फोटो डिलिट गर्दिनँ, यसबाट आइरहेको कुरा सबै भोग्न तयार छु भनेको थिएँ। तर यो सरकार ल एउटा कुरा भन्नु तपाईँ, आज यिनीहरूले कतिजना चाहिँ भ्रष्टाचारीलाई जेल हाले? जेनजीका यो सरकारका चाहिँ सरकारमा रहेका मन्त्रीहरूलाई भन्न चाहन्छु, कतिजना चाहिँ भ्रष्टाचारीहरू जेल गए? जेनजी आन्दोलनमा त्यो निर्दोषहरूलाई जसलाई मारे, जसले आदेश दियो, उनीहरूलाई के कारवाही भयो? एउटा आयोग बनाऊ, त्यो आयोगको औकात पनि देखियो त। बयान लिन सबैलाई बोलाइयो, निमुखाहरूलाई बोलाइयो, आइजिपीहरूलाई बोलाए, कर्मचारीहरूलाई बोलाए, तर केपी ओलीको चाहिँ निवासमा गएर चाहिँ हजुर लो बयान यहीँ लिन आएँ भनेर गरे। यति मात्रै होइन, हिजो मात्रै चाहिँ असंवैधानिक सरकार भन्ने केपी ओलीले अहिलेको सरकारको प्रधानमन्त्री असंवैधानिक भन्दै हुन्थ्यो र प्रधानमन्त्रीले यो केपी ओली यो जो जुन जग्गामा बनेको सरकारले केपी ओली चाहिँ त्यो चाहिँ मारे, युवाहरूलाई मार्नेहरूको नेतृत्व गर्ने मान्छेहरूलाई कारवाही हुनुपर्छ भन्ने बिचको 3 घन्टा भेटघाट भयो। त्यसकारण के हो भने जेनजी आन्दोलनबाट उहाँहरू बम्फर प्राइज पाएर उहाँहरू चाहिँ अहिले सरकारमा चल्दैछ। गृहमन्त्री कम ठुलो कुरा थियो, सबै जेल जान्छन्, भ्रष्टहरू जेल जान्छन्, छोडिँदैन। देखियो त गृहमन्त्रीज्यू, तपाईँ एउटा वकिल हुनुहुन्छ पेसाले, तपाईँले भनेको दिने गफ मात्रै रहेछ भन्ने कुरा देखियो, तपाईँको काम देखियो, कतिजनालाई भित्र छिराउनु भयो, कतिजना चाहिँ दोषीलाई कारवाही गर्नुभयो,
भनेपछि जेनजीको जुन मूल मर्म थियो, उहाँहरूले चाहिँ जुन मुभमेन्टका साथ भ्रष्टाचार नियन्त्रण, सुशासन, त्यो अनुसार चाहिँ उहाँहरूले आन्दोलन भयो।
केही पनि गर्नु भएन यो सरकारले। जम्मा उहाँहरूले मन्त्री मन्त्रालय लिएर गाडी लिएर, गृहमन्त्रीको तपाईँले एउटा कुरा हेर्नुभएको थियो, पूर्व प्रधानमन्त्रीलाई दिएको सुरक्षा निकाल्नुभयो, हटाउनु भयो नि, पछुवा अगुवा आउँदैन भन्नुभयो, तर गृहमन्त्री विराटनगर आउँदा अगाडि पछाडि 20-25वटा गाडीको तामझाम देख्नुभयो कि भएन त अमिन सर?
त्योभन्दा किनभने पार्टीहरू
अनि गराइ र भनाइमा फरक रहेछ कि रहेन सर?
भने व्यवहार र
व्यवहार भनाइ र गराइ फरक रहेछ नि त। अर्कालाई ठुला कुरा गर्ने यी गृहमन्त्री प्रधानमन्त्रीहरू, म आज पनि भन्न चाहन्छु, ती शहादत प्राप्त जेनजी आन्दोलन शहादत प्राप्त गर्नेहरूको खुनबाट खुन खेलेर बनेको यो सरकार आज ती शहीदहरू त्यहाँ माथि हेर्दै थिएन, आँसु झार्दै होला
एउटा नि जस्तै जेनजीको कुरा गर्दै गर्दाखेरि विराटनगरमा पनि ठुलो भौतिक क्षति भयो, मानवीय क्षति नभए पनि, र अघिल्लो 23 गतेको मुभमेन्टमा यहाँ पनि फ्रन्टमै उभिएर चाहिँ हुनुहुन्थ्यो र 24 गते चाहिँ अलिकति हिंसात्मक भएपछि जुन क्षति भएपछि यहाँ ब्याक हुनुभयो र कतिपयले अनि
एकदम। 24 गते नै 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 होइन, गलत, 23 गते म थिइनँ, 23 गते जेनजी आन्दोलन थियो, 23 गते 19 जनालाई मारिएपछि 24 गते म सडकमा थिएँ।
जेनजी 24 सडकमा त्यसपछि जुन चाहिँ आगजनी र तोडफोड चाहिँ भौतिक संरचना भयो, त्यसमा चाहिँ बाहिर टीका टिप्पणी चाहिँ वसिम आलमको पनि यसमा हात छ, सरकारी कार्यालयहरू होइन, संसद भवन जलाउनुमा, आन्तरिक राजस्व जलाउनु, विभिन्न उसमा चाहिँ उहाँकै केटाहरू परिचालन थिए, उहाँकै चाहिँ भन्।
हो अब मिनजी म मिन सर म तपाईँ अब मिन सर तपाईँलाई भनौँ म हो, अब यो कस्तो भने केही पत्रकार मित्रहरूले न्युज लेख्नुभयो त्यतिखेर, म ती साथीहरूलाई पनि एकदम विराटनगरमा यो पार्टी मात्रै थिए, यो ढुङ्गै युग हो र मिन सर। महानगरपालिका कसले जलायो? महानगरको सिसी फुटेजमा सबैको चेहरा फेस छ हो। सिडिओ कार्यालयमा कसले जलायो लगेर?
सबैको फेस छ, भिडियो छ, होइन? सरकारी कार्यालय कसले कसले जलाए सबै भिडियो, यो ढुङ्गै युग होइन, सबै सिसी क्यामेरामा प्रश्न भयो। 2-4 दिन फुटेजहरू नआउँदा यस्ता कुराहरू गरे, तर फुटेज आउँदाखेरि कोइराला निवास काङ्ग्रेसकै साथीहरू जलाएका भिडियोहरू पनि देखिए। महानगरपालिकामा मेयर साहबकै पार्टीका मान्छेहरू पनि देखिनुभयो, भिडियोहरू सुरक्षित छ। कार्यालयहरू कसले कसले जलाए सबैको भिडियो छ, वसिम थियो कि थिएन भन्ने कुरा हो। भाटभटेनी कसले कसले लुटे सबै भिडियो छ, कहाँ कहाँ कसले कसले सबैको भिडियो प्रश्न आयो नि त 3-4 दिनपछि। ती बोल्नेहरूको बोली कहाँ गयो? यहाँ त के भएछ भने जसको जसको घर धनको घर जलो, धन लुटियो, उसलाई पीडा हुनु त स्वाभाविक थियो, तर त्यही भित्रका केही मान्छेलाई उसको घर जल्नुभन्दा पनि हाम्रो नजल्नेको किन जलेन भन्ने पीडामा उहाँहरू पिरोलिनु भएको थियो। त्यसकारण त्यो
त्यसकारण उहाँहरूले चाहिँ आक्रोश र गलत अफवाह फैलाएको हो
आक्रोश पोख्नुभयो। तर मैले भनेको थिएँ, तपाईँलाई याद होला, मैले फेसबुकमा त म जेनजी आन्दोलनको 19 जुन चाहिँ पहिलो दिनको 23को आन्दोलनको 24 गते म आएँ, त्यो आन्दोलनमा आएर मैले जेनजीको आन्दोलनकर्तालाई सपोर्ट गरेकै हुँ। तोडफोड आगजनी गर्नेलाई कारवाही हुनुपर्छ र म त्यो उभिएको फोटो आजको दिनसम्म न फोटो र भिडियो मैले डिलिट गरेको छैन फेसबुकमा, त्यसबाट जे आइलाग्छ भोग्न तयार छु। र अहिले पनि भन्दैछु, जेनजीको आन्दोलन नेपाली जनताहरूको युवाहरूको आक्रोश थियो, तर त्यो जगमा लुटेरा फटाल र चाहिँ त आगजनी गर्नेलाई कारवाही गर्नुपर्छ। हिजो पनि भनेको थिएँ, आज पनि भन्दछु र भोलि पनि भन्नेछु। र यो भनेको सरकार भनेको जेनजीका ती शहादत प्राप्त
भनेपछि त्यो आन्दोलनमा जो तोडफोडमा संलग्न भयो, सिसी फुटेजमा देखिएकाहरूलाई कारवाही गर्नका लागि यहाँले सहयोग गर्नुहुन्छ।
भिडियोहरू
यहाँकै नजिकै भाइहरू भए पनि जो भए पनि त्यसमा निर्धक्कसँग
गर्नै पर्दैन मिन सर, गर्ने भन्दा नेपाल पुलिसले, मोरङ प्रहरीले कारवाही गरौँ नि त। हाम्रै पार्टीसँग जोडेका साथीभाइहरूलाई पनि लगेर 18-19 दिनसम्म थुनियो। तर म यो टेलिभिजन मार्फत भन्न चाहन्छु, जसरी थुनियो अझै पनि फुटेजहरू भएका छन् जसले लुट्या छन्, भाटभटेनी लुट्या छ, जसले सरकारी कार्यालय जलाएको छ, कारवाही हुनुपर्छ।
गलत गर्नेलाई छोड्नु हुँदैन,
त्यो भित्र वसिम आलम पनि कुनै चाहिँ हटाउनु पर्दैन, वसिम आलम दोषी कारवाही हुनुपर्छ। तर भनाइ र गराएको अर्थमा कसैलाई कसैको फेस मन परेन, कसैलाई कोही व्यक्ति मन परेन भन्ने नाममा कसैलाई कारवाही गर्नु कसैलाई हुनु भएन।
पूर्वाग्रही हुनु भएन, निष्पक्ष रूपमा गर्नु पर्यो भन्ने यहाँको माग हो।
कानुन र संविधानभन्दा माथि कोही छैन, त्यसकारण कारवाहीको पात्र जोसुकै भयो भने कारवाही हुनुपर्छ।
जस्तै अब यहाँको यो हामीले जेनजीको विषयमा नि कुरा गऱ्यौँ र अलिकति अब चुनावको विषयमा नि कुरा गऱ्यौँ। यहाँ सिफारिस हुनुभएको छ 6 नम्बर क्षेत्रबाट यो सरकारले चुनाव जसरी पनि फागुन 21 गते गर्ने भनेर लागिरहेको छ, तयारी हेर्दा पनि त्यस्तै छ। यहाँलाई चाहिँ कस्तो लाग्छ? यहाँ आफै पनि सिफारिस हुनुभएको छ, चुनाव हुनेमा कतिको ढुक्क हुनुहुन्छ यहाँ?
म भनौँ यो सरकार भनेको जेनजी आन्दोलनको रगतबाट बनेको आमैको सरकारले जम्मा चुनावभन्दा अरू केही गर्ने रहन्छ भन्ने कुरा क्लियर भयो। मलाई मेरो साथीहरूले, मेरो पार्टीका नेताले हाम्रो केन्द्रको एउटा सर्कुलर थियो, हरेक क्षेत्रबाट 5 जनालाई सिफारिस गर्नु, 3 खुल्ला, 1 महिला, 1 जेनजी। तर हाम्रो क्षेत्रबाट 6-7 जनाको सिफारिस भएको रहेछ। त्यतिखेर मेरो पनि नाम सिफारिस गर्नुभयो पार्टीका नेताहरूले। म त्यतिखेर दिल्ली थिएँ, म मेरो पारिवारिक कामले उहाँहरूलाई धन्यवाद त्यतिखेर दिएँ। तर म सङ्घको उम्मेदवार होइन, त्यतिखेर पनि फेसबुकमा लेखाएको थिएँ र म अहिले पनि भन्छु म सङ्घको उम्मेदवार होइन। मेरा साथीहरूले सिफारिस गर्नुभयो पार्टीका नेताहरूले, उहाँहरूलाई धन्यवाद छ। म सङ्घको उम्मेदवार होइन, उहाँहरूलाई पनि भनेको थिएँ मैले, म सङ्घको उम्मेदवार होइन, सिफारिस गर्नुभयो। तर के भने केन्द्रले पनि 5 जनाको सिफारिस गर भनेको छ। अब 5 जनाभित्र जो जो साथीहरू हुनुहुन्छ, म तपाईँकै टेलिभिजन मार्फत उहाँहरूलाई शुभकामना दिन चाहन्छु। म चाहिँ सङ्घको उम्मेदवार होइन, म सङ्घको उम्मेदवार होइन।
त्यो दौडमा यहाँ चाहिँ हुनुहुन्न।
जो जो हुनुहुन्छ उहाँहरूलाई शुभकामना छ, एकदम लड्नुहोस्। म पार्टीको एउटा कार्यकर्ता सिपाही भएर लड्छु, खट्छु, मलाई जे जिम्मेवारी लाग्छ म गर्छु। तर यसो भन्दै गर्दा मिन सर, मलाई पार्टीले तिमी चाहिँ उम्मेदवार नहुँदा पनि तिमी चाहिँ अब चाहिँ चुनाव लड्नै पर्छ, यो पार्टीको निर्णय भन्दा त्यो निर्णयबाट फेरि म ब्याक हुँदिनँ। म तपाईँलाई भनौँ, पार्टीले तपाईँले चुनाव लड्नुपर्छ, पार्टीले निर्णय गरेर दियो भने म फिल्ड छोडेर भाग्ने मान्छे होइन, म लड्छु। तर म आजको दिनमा म सङ्घको उम्मेदवार होइन र अरू जो जो साथी सिफारिस हुनुभएको छ उहाँहरूलाई शुभकामना छ, चुनाव लड्नुहोस्। मलाई पार्टीले दिएको जग्गा पुरा गर्छु। र म पहिले पनि भनेको थिएँ, म 3 तहको मध्ये एउटा चुनाव लड्छु। योभन्दा अगाडि पनि यो प्रदेशबाट चाहिँ मैले नोमिनेसन गराएको थिएँ, पार्टीले मलाई ब्याक गराएको थियो गठबन्धनको नाममा, काङ्ग्रेस र हाम्रो माओवादी र यसको गठबन्धन थियो। म अब सङ्घको नहुँदा चाहिँ 3टामा एउटा चुनावमा काहीँ न काहीँ उम्मेदवार हुँ। म
सङ्घबाट ब्याक भएपछि के हो यहाँ
ब्याक होइन, म सङ्घको उम्मेदवारै थिइनँ, ब्याक भएकै छैन। म सङ्घको सिफारिस गर्ने साथीहरूले गर्नुभयो, रहर पुरा गर्नुभयो उहाँहरूले आफ्नो, मेरो रहर चाहिँ होइन, उहाँहरूको रहर थियो, पुरा गर्नु, धन्यवाद छ त्यसको लागि उहाँहरूलाई।
भने सिफारिस त हुनुभयो नि त साथीहरू, आफ्नो रहर चाहिँ होइन।
प्रचारको लागि प्रचार गराउने कुरामा म त्यति चाहिँ महत्त्व राख्दिनँ। प्रचारको लागि म सांसदको उम्मेदवार सिफारिस भएँ, मेरो सिफारिस होइन।
यहाँलाई सोधी खोजी भयो नि, जस्तै सिफारिस गर्दैछ म
मैले भनेको थिएँ, म दिल्ली थिएँ, मेरो श्रीमती बिरामी भएर म दिल्ली गएको थिएँ। मैले भनेको थिएँ 5 जनाभित्र परिएछ भने ठिकै छ, केही छैन, तर म सङ्घको उम्मेदवार होइन। साथीहरूले एक दिन 5 जना सिफारिस गर्नुभयो, पछि फेरि राति अचानक फेरि कहाँबाट चाहिँ डटपेनले एकजनाको थप्नुभयो, पछि अर्को दिन 7 पुर्याउनु भयो। त्यसपछि मैले भने 5भन्दा बढी भइसकेपछि त म त होइन नि त साथी हो, म उम्मेदवार भनेको छु, तर जे सिफारिस गर्नुभयो
जस्तै 5 जनाको सिफारिस गरेर केन्द्रले परिपत्र गरेको छ, 7 जनाको यहाँ सहित भयो।
यो प्रचारको लागि गरेको प्रचार
यो भने चाहिँ यहाँभित्र पनि त सुरुमै अब चाहिँ भागभन्डादेखि लिएर विवाद त
नै यस्तो भागभन्डा थिएन। इच्छा भएका साथीहरूलाई, इच्छा आएका साथीहरूलाई नाम सिफारिस गर्नुभयो। अब मेरो त इच्छा थिएन तर गरिदिनु भयो, उहाँलाई धन्यवाद छ। इच्छा आएका साथी, म पनि सांसद हुन्छु, मैले भनिरहेको छु त्यो टेलिभिजन मार्फत, म 6 नम्बरको सङ्घको उम्मेदवार होइन। हुने साथीहरू जो जो तपाईँहरूलाई शुभकामना छ हुनुहोस्, फेरि पनि भन्दैछु। तर पार्टीले भोलि चाहिँ होइन यो फिल्डमा चाहिँ त डरले भाग्न पाउँदैनस्, तैँले लड्नुपर्छ भिड्नुपर्छ भन्दा वसिम आलम फिल्ड छोडेर भाग्ने मान्छे होइन। तर मेरो इच्छा चाहिँ सङ्घको उम्मेदवार म कहाँ हो भन्दै गर्दा मैले भनेको छु। अब रह्यो बाँकी कि प्रदेश कि स्थानीय, दुईटामा एउटाको उम्मेदवार चाहिँ म हुँ।
दुईटाको चाहिँ हो दावेदार।
एकदम हो, त्यो दुईटामा एउटा दावेदार हुँ म।
कतै तपाईँ चाहिँ पराजित हुनु भइसक्यो, भर्खर भर्खरै पार्टी चाहिँ एक भएको छ, सङ्गठन अझै राम्ररी विस्तार भइसकेको छैन, कारण किन डरले त होइन?
म तपाईँलाई भनौँ होइन, डरले वसिम आलम डराउने भएको भए म एउटा मुस्लिम हुँ। मलाई धेरैपल्ट म एमाले हुँदा नि समानुपातिकमा तपाईँ भर्नुहोस् भन्नुभएको थियो मेरो नेताले। मैले भनेको थिएँ म मुस्लिम समुदायको नाममा मुस्लिम कोटाबाट सांसद भएर तलब थप्न जान्न मिन्छ, म त्यस्तो भएको भए म जान्न।
आरक्षण कोटाबाट जान्नुहुन्न खुल्ला।
म चुनाव लड्छु, भोट जनताले दिने हो, टिकट पार्टीले दिने हो, हार जित फिल्डमा हुन्छ, जनताले गर्ने हो। डराउने भएको त समानुपातिकबाट सांसद उहिले भएर यसो तलब सलब त थापिसक्थेँ होला नि त म पनि। त्यसकारण म डराउने मान्छे होइन। र म भने त एउटा समुदायको विषयमा आरक्षण छ, मुस्लिम कोटा होला के कोटा होला, मलाई कहिले पनि तपाईँले समानुपातिकमा सिफारिस एमालेदेखि आज नेकपा हुँदा नेपाली कम्युनिस्ट पार्टीमा कहीँ देख्नु भएको छैन होला। र म त्यो कोटाबाट जान्न र हुन्न।
भनेपछि यो हाम्रो जुन संवाद भइरहेछ यसबाटै समानुपातिकमा नि जान्न भनेर घोषणा हो, चुनावै लड्ने यहाँ
हजुर, समानुपातिकको म उम्मेदवार, चुनाव लड्छु, भोट जनताले दिने हो, पार्टी हारे पनि म फिल्डमा म समानुपातिक सिफारिस भएर चाहिँ म कोटा खाएर चाहिँ जान्न।
दिने, जिते पनि हारे पनि यहाँ चुनाव यहाँको भित्री इच्छा यो भने यो बोल्नको लागि त बोलेको होइन,
मेरो क्लियर कुरा आयो। यो भिडियो राख्नु होला, समानुपातिकमा गएको दिन यही भिडियो यो चाहिँ वसिम आलमले फटा बोलो भनेर बजाउनु होला
ग्यारेन्टीका साथ भन्नु।
ग्यारेन्टीका साथ। तपाईँ र म यही विराटनगरको मान्छे हौँ, तपाईँले त वसिम आलमले बोलेको कुरा झुटो रहेछ भन्दा 10 चोटि बजाउनु होला, त्यतिखेर मैले गएछु भने म जान्न।
त्यसको पछाडि चाहिँ के हो, कुनै कारण छ कि जस्तो समान चुनावमा नलड्ने तर समानुपातिक मार्फत चाहिँ सांसद हुनेको दौड छ नि, किनभने
यो दुईवटा कुरा यो विकृति भएको छ पार्टीहरूमा। समानुपातिक, मैले समानुपातिक सांसद हुनेहरूलाई मैले डोमिनेट गरे होइन, पिछडिएका होइन पछाडि परेका वर्गहरूलाई त्यो चाहिँ साथीहरूलाई चाहिँ ल्याउने गरी समानुपातिकको चाहिँ एउटा सिस्टम नेपाली सिद्धान्त हो।
त्यो खुल्ला रूपमा लड्दाखेरि सिद्धान्त हो नि त, हो त्यसको कालिम्पोङ
तर गर्लफ्रेन्डलाई सांसद बनाउने, उद्योगीलाई बनाउने पैसा लिएर, सालोलाई बनाउने, सालीलाई बनाउने, गर्लफ्रेन्डलाई बनाउने, यो विकृति देखियो नि, सबै पार्टी, धेरै पार्टीहरूमा देखियो नि त होइन।
पैसाको
हिजो म कुन पार्टीमा थिएँ त्यहाँ देखियो, तपाईँले हेर्नुभयो होला। कोही एउटा सांसद आज चाहिँ हिजो म एमाले हुँदा एमालेमा सांसद हुनुभयो, पछि काङ्ग्रेसको हुनुभयो। एकजना सांसद पहिले म एमाले हुँदा एमालेको समानुपातिक हुनुहुन्थ्यो, अस्ति भर्खर भर्खर घन्टी चिन्हबाट पनि हो भन्ने सुनेको थिएँ, फेरि छैन। भनेको के भने सीमाङ्कृत पछाडि परेको वर्गहरूको लागि प्रतिनिधित्व गराउने समानुपातिकको चाहिँ लाई चाहिँ त्यो विषयलाई गलत रूपमा प्रयोग गरेर त्यसको चाहिँ व्यापार गरियो, त्यो गर्नु हुँदैन। र म समानुपातिकबाट सांसद हुने र त्यो कोटाको म विरोधी होइन, म त्यो सम्मानै गर्छु। तर म आफूलाई त्यसरी चाहिँ होइन, म जनताको माझमै गएर म चाहिँ त्यहीँबाट चाहिँ
जुन समानुपातिकको जुन सिद्धान्त, त्यसको मर्म भावना विपरीत गरेर दलहरूले चाहिँ गरेका छन्, त्यसको विरुद्ध सबै समानुपातिकलाई चाहिँ व्यापारको रूपमा लिएछन्,
गरेको छ, कोही बाँकी छैन यो दलमा यस्तो गर्नेमा। तर तपाईँलाई भनौँ, तर यसपालि सुन्नुहोस्, यसपालि नेपाली कम्युनिस्ट पार्टीले एउटा निर्णय गरौँ मिन सर, नेपाली कम्युनिस्ट पार्टीले सांसद भइसकेका, मन्त्री भइसकेका कसैलाई सिफारिस नगर्ने भनेर यसपालि हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकमा कोही पनि योभन्दा अगाडि सांसद वा मन्त्री भएका मान्छेलाई सिफारिस गरिएन र त्यो कुनै पनि पार्टीमा भयो।
जसले अवसर पाएछन् उसले अवसर दिने
र यो निर्णय फेरि कार्यान्वयन भएको छ। समानुपातिकको लिस्ट हेर्नुहोस्, तर अरू पार्टीमा हेर्नु भने मन्त्री हुँदै गरेको, चारचोटि मन्त्री भइसकेका, केन्द्रीय मन्त्री, सांसद, जहिले खाएको खाइ हेट्रिक भइसकेको समानुपातिकमा, किनभने नेताका आसेपासे, नेतालाई मनपर्ने, पैसा दिने, गर्लफ्रेन्ड बोयफ्रेन्ड, व्यापारी उद्योगीका नाममा इमान्दार कार्यकर्तालाई पन्छ्याउने गरी आफ्नो आसेपासेलाई ल्याउने गरेको जुन निर्णयहरू भएको छ, जनताले त्यो निर्णय त पार्टीले बुझायो होला निर्वाचन आयोगमा, तर भोट त जनताले हाल्ने हो नि त, यसको निर्णय चाहिँ जनताले गर्छ।
भनेपछि त्यो जुन समानुपातिकको नाममा विकृति देखियो नेपाली राजनीतिमा, त्यसको चाहिँ विरुद्धमा यहाँ चाहिँ समानुपातिकको उम्मेदवार नहुने, त्यो
एकदम देखिएको छ। मैले त्यसको विरुद्ध म आजीवन गरिरहन्छु, तर त्यही कारणले म उम्मेदवार चाहिँ समानुपातिक हुन्न भनेर म मुस्लिम कोटामा अझै पिछडिएका साथीभाइहरू जो चुनाव ग्राउन्डमा पिछडिएका जो ग्राउन्डमा हुनुहुन्न साथीहरू, अलि फिल्डमा हुनुहुन्न, उहाँहरू आउनुहुन्छ, उहाँलाई म सम्मान गर्छु।
आफूभन्दा पछाडि
भोलि मुस्लिम, महिला, दलित, जनजाति कोटाबाट चाहिँ हुनेलाई म, तर त्यहीबाट पिछडिएका त्यो भित्र चाहिँ आउनुपर्ने मान्छे आउनु पर्यो नि त। चिनेको नाममा, गर्लफ्रेन्ड बोयफ्रेन्ड, पैसा दिएको नाममा, हिजोसम्म कम्युनिस्ट आज काङ्ग्रेस, आज कम्युनिस्ट भोलि चाहिँ काङ्ग्रेस, भोलिपल्ट घन्टीतिर अवसरवादीहरूलाई ल्याउने कुरा त प्रष्टै छर्लङ्गै छ नि त मिन सर, छैन र?
अवसरवादीहरू
हरेक पार्टीमा देख्नुभएको छ नि, एकदम देखियो नि त।
सबै पार्टीमा छ यो,
तर यसपालि नेपाली कम्युनिस्ट पार्टीले कुनै पनि पूर्व सांसद पूर्व मन्त्रीलाई सिफारिस नगरेर एउटा राम्रो कामको सुरुवात गरेको छ।
उद्योगी व्यवसायी पनि छैनन्।
उद्योग व्यवसाय होइन, त्यहाँनिर के भनेको छ भने हाम्रो सांसद समेत भइसकेकोलाई सिफारिस गरेको छैन, मन्त्री त टाढाको कुरा। यहाँ हेर्नु न, अरू अरू पार्टीको लिस्ट हेर्दै गर्नु न कतिवटा छन्।
जस्तै फागुन 21 गतेको लागि मिति तय भएको छ निर्वाचनको, र दलहरूको तयारी हेर्दा पनि होला होला जस्तो पनि छ, निर्वाचन आयोगको तयारी हेर्दा पनि होला होला जस्तो छ, तर अझै पनि संशय छ, अझै पनि आशंका छ हुने कि नहुने भन्ने।
हजुर एकदम हो,
यहाँको पार्टीमा चाहिँ के छ यसमा तयारी?
चुनाव हुनुपर्छ, चुनाव हुन्छ, हुनुपर्छ। अब चुनावबाट भागेर तपाईँलाई हुँदा सबभन्दा अगाडि एमाले चुनाव हुँदैन, चुनावमा जान्न, पार्टी दर्ता गर्दिनँ भन्दै हिँड्नुभयो केपी ओलीले, पार्टी दर्ता पनि गर्नुभयो निर्वाचन आयोगमा। चुनाव हुँदैन भने एमाले लास्टमा सबभन्दा अगाडि नेपाली कम्युनिस्ट पार्टीले चुनाव हुनुपर्छ र चुनाव हुन्छ भनेर बोल्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी, हाम्रा संयोजक कमरेड प्रचण्ड महानेपालले बोल्नु भएको थियो। त्यसपछि अरू पार्टीहरू पनि त्यो लाइनमा आएर चुनाव हुनुपर्छ भन्दै गर्दा आज एमाले पनि आधिकारिक निर्णय सबभन्दा अन्तिममा चुनाव हुनुपर्छ भन्ने निर्णय गरेको सुन्यौँ नि हामी मिडिया मार्फत। तर चुनाव हुनुपर्छ त्यो लाइनमा हाम्रो पार्टीका संयोजक सहसंयोजक सहित अहिले देशको आवश्यकता पनि यो चुनावबाट चाहिँ एउटा नयाँ राम्रो सरकार, एउटा चाहिँ जनताले निर्वाचित गरेको सरकार आओस् भन्ने जुन चाहना छ, नियम छ। किन दलभन्दा बाहिर त कोही रहेनछ नि त। दललाई गाली गर्नेहरूले पनि दल दर्ता गरेको देख्नुभयो नि, कुदेको देख्नुभयो नि। दलका नेता र पार्टीलाई, पार्टी र दलभन्दा बाहिर त नबन्दो रहेछ नि त। राज्यको अहिले देशमा चाहिँ सरकार बनाउने कुरामा अहिले बनेका सरकारले के गर्यो त, देखिहाल्यो त। दलविहीन सरकारको हालत देखियो त, कसरी उहाँहरूको गफ एउटा सुरु सुरुमा पुरै संसारै चेन्ज गरौँला, भएका जति सबै भ्रष्टाचारलाई थुनौला, हामी उही मन्त्रीहरू प्रधानमन्त्री उही निर्देशन, घुमफिर, अगाडि अगाडि पछाडि चाहिँ गाडी, अनि अर्कालाई चाहिँ उपदेश, आफू चाहिँ उही चाहिँ निर्देशन र भागभन्डामै देखियो त। त्यसकारण दल चुनाव हुनुपर्छ
चुनावको लागि यहाँहरू तयारी हुनुहुन्छ।
एकदम। नेपाल कम्युनिस्ट पार्टी
जस्तै अझ एकता भएको छ तपाईँहरू बिचको एकीकरण, धेरैवटा पार्टी जो 17वटा जति कम्युनिस्टहरूको, र यसमा कार्यकर्ता नेताहरू मिले पनि कार्यकर्ताहरू चाहिँ कोही चाहिँ अर्कोतिर चाहिँ गएको पनि अवस्था छ, केही साथीहरू जानुभएछ सिर्जना, त्यसमा उहाँहरूले स्वीकार नस्वीकार्नु भएको यो एकतालाई
हजुर छैन, केही साथीहरूलाई यस्तो केही छैन, त्यस्तो होइन, एक दुईजना यस्तो होला। कति साथीभाइहरू चाहिँ पहिले चाहिँ अब यसो कोटा खाँदै होइन, फिल्डमा नगइकन होइन, भागमा अब चाहिँ अनुमोदन नभइकन डाइरेक्ट नेताको खल्तीबाट नियुक्ति खानेहरूलाई त अब गाह्रो छ नि त। 17वटा घटकहरू मिलेका छन्, तल प्रतिस्पर्धा हुन्छ, वार्डदेखि लिएर वार्ड, जिल्ला, नगर, प्रदेश, केन्द्र, अब त प्रतिस्पर्धाबाट आउनु पऱ्यो, कार्यकर्ताले पत्याउनु पऱ्यो नेता हुनुलाई। अब ठ्याक्कै नेताले चाहिँ यो नाम उहाँ यो हुनुभयो, उहाँ केन्द्रीय सदस्य हुनुभयो, उहाँ पोलिट ब्युरो हुनुभयो भन्ने त दिन रहँदैन, हाम्रो त आयोजक कमिटी बन्दैछ। त्यस्ता साथीहरूलाई अप्ठ्यारो भएर छोडेर भाग्नुभयो होला जस्तो लाग्यो मलाई।
भनेपछि वडा तहदेखि नै प्रतिस्पर्धा हुन्छ।
हुने भयो, किनभने प्रतिस्पर्धाबाट चाहिँ कार्यकर्ता जनताले पत्याएको मान्छे आउने भएपछि हिजोदेखि चाहिँ यसो भागबन्डामा चाहिँ यसो गोजीबाट नाम निकालेर ठुलो नेताको पद खाँदै हिँड्नलाई अप्ठ्यारो भएर भाग्नुभयो होला जस्तो लाग्छ।
जस्तै नेताहरू त मिल्नुभयो, कार्यकर्ताहरू पनि नेताहरू मिले जस्तै मिलेको छ अवस्था छ, के छ उहाँहरूको मनोभावना, के छ उहाँहरूको मनोविज्ञान अथवा चाहिँ उहाँ के छ?
मिलेको छ, एकदम मिलेको छ, एकदम नमिल्ने त भने त मनोविज्ञान नमिलेको भए त अहिलेसम्म कसले कसलाई रोकेर रोकिन्छ र? एकदम मिलेको छ। त्यति मात्रै होइन, अझै पनि छडिएर बसेका कोही कम्युनिस्टहरू हुन्छन्, उहाँहरूलाई नि मिलाउनुपर्छ भनेर कार्यकर्ताहरूको त माग त्यो छ। हेर्नु न, आज चाहिँ सबै पार्टीहरूबाट चाहिँ जान्न मै हुँ भन्नेहरूलाई सबै छोडेर चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा आइसक्यो त। अब अझै पनि आउन बाँकी छ र आउने क्रम जारी रहन्छ।
जस्तै यहाँको पुरानो घर भनौँ न, नेकपा एमाले पुरानो घर, त्यो घर पनि अथवा त्यो विभिन्न उसमा छरेको तपाईँहरू हुनुहुन्छ, अहिले एक भयो 17वटा मिलेर, एमालेसँग पनि एकीकरणको सम्भावना के छ?
हो, एमालेमा जुन दिनदेखि विधि पद्धति लागू हुन्छ नि, किनभने आज चुनाव त्यहाँ प्रतिस्पर्धा भयो, प्रतिस्पर्धाबाट चाहिँ हारेका साथीहरूको हालत के छ
किन राजनीतिमा भनेको नैतिकता र इमान्दारिताको कुरा पनि उठ्दो रहेछ। जस्तै यहाँकै पार्टीको रामकुमारी झाँक्रीको कुरा गरौँ, उहाँले चाहिँ विभाजित हुँदाखेरि जो केपी ओलीलाई गाली गरेको र त्यसपछिको भिडियोहरू विभिन्न सामाजिक सञ्जालमा भाइरल पनि भएका छन्।
हो
त्यसले गर्दाखेरि अलिकति जनताले चाहिँ यहाँहरूलाई नपत्याइरहेको अवस्था पनि छ, किनभने अगाडि चाहिँ गाली गर्ने तर आफ्नो स्वार्थ अनुसार चाहिँ फेरि पूजा गर्ने प्रवृत्ति पनि।
होइन? अनि गाली गरेर पूजा गर्नेलाई यो प्रश्न गरिदिनु होला जसले गरे। मैले के भन्दैछु, म विद्रोहबाट आफ्नो पार्टी चाहिँ तात्कालीन एमाले छोडाएँ। एमाले जतिखेरसम्म एमाले थियो हामी एमालेमा थियौँ। जब त्यो बामाले बन्यो त्यसपछि हामीले विद्रोह गऱ्यौँ।
पार्टी जसरी यो देशमा एउटा संविधान कानुन हुन्छ, त्यसरी पार्टीभित्र विधान हुन्छ, विधि हुन्छ। जब एमाले भित्र बामाले हाबी भए र जो विधि विधान तोडिन थाल्यो, त्यसपछि हामी विद्रोह गरेर आयौँ। अब कसले हिजो गाली गरेर फेरि अहिले शरणमा गयो, उहाँहरूलाई सोध्नु होला। म हिजो विद्रोहबाट आएको कुरा पार्टी मिल्नै हुँदैन, मिल्नुपर्छ। तर एमालेका इमान्दार राम्रा, एमाले भित्र सबै खराब मान्छे छैनन्, वा यो हाम्रो पार्टीमा सबै राम्रा छन् भन्दिनँ म। त्यो भित्र राम्रा इमान्दार इतिहास भएका नेताहरू पक्कै पनि नेपाल कम्युनिस्ट पार्टीमा आउनुहुनेछ। किनभने त्यहाँ त विधि होइन, भएको शासन चल्छ। त्यो विधि विधान, पार्टीको सिद्धान्त, मदन भण्डारी जसले चाहिँ कम्युनिस्टहरूलाई चाहिँ एउटा बाटो देखाउनु भयो, उहाँको सिद्धान्तलाई विश्व कम्युनिस्टले मानौ, जनताको बहुदलीय जनवाद, उहाँको परिवारलाई सदस्यता नदिने पार्टी, म सदस्य हुन्छु भन्दा विद्या भण्डारीलाई, उहाँको श्रीमतीलाई, उहाँको छोरीलाई सदस्यता नदिने पार्टीभित्र पनि लोकतन्त्र छ र, त्यहाँ विधि छ र? यो प्रश्न मेरो छ। त्यसकारण के भने उहाँहरूभित्र पनि एमालेभित्र रहेका एमालेका साथीहरू, अग्रज नेताहरू पनि यो पार्टीमा आएर नेता बन्नुहुनेछ जस्तो लाग्छ मलाई।
जस्तै यहाँले भने जस्तै विधि प्रक्रिया र लोकतन्त्र नभएको भए केपी शर्मा ओली फेरि अत्याधिक मतले उहाँलाई कार्यकर्ताले अनुमोदन गर्थे होला नि त।
तपाईँ हेर्नु न, प्रतिनिधि छनौट हेर्नुहोस्, मनोनितको हेर्नुहोस्। मनोनित हुने बित्तिकै अर्को पक्षले यो मनोनित गलत भयो, एकलौटी रङमा आएको आयो भनेन भन्नु नि त एमाले भित्रकै साथी। ल हामीले भनौँला ए फरक पार्टीले विरोध गरौँ, त्यहीँभित्र विरोध भयो नि त। मनोनित आफ्नै ढङ्गले, अब आफ्नो नाम आफै लेख्नेले, आफ्नो तलब आफै तोक्नेले, हार जित आफै गर्नेले जे गर्दा नि भएकै छ। यसको त पछि चाहिँ भविष्यमा यसको सबै निर्णयहरू आइहाल्छ नि बाहिर।
जस्तै अघि हामीले जेनजीका पनि कुरा गऱ्यौँ, यो यहाँ आफै आफै स्वयं युवा नेता हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको र विभिन्न चाहिँ यहाँले तहमा जिम्मेवारी सम्हालिसक्नु भएको छ पार्टी तहमा। र अहिले जुन नेताहरूले जेनजी आन्दोलनपछि जुन अघिल्लो पुस्ता छ त्यो पुस्तान्तरणको कुरा पनि बिस्तारै सेलाउँदै गयो, पुरानै लयमा फर्किएको छ। र युवाका मुद्दाहरू चाहिँ किन सधैँ ओझेलमा पर्ने गरेछ नेपाली राजनीतिमा?
एउटा त पहिले हामी युवाहरू पनि चाहिँ कस्तो भयो भने जेनजी आन्दोलनपछि जेनजीका नाममा पनि यति पार्टीहरू व्यक्तिहरू भए, एउटा जेनजीको चाहिँ बैठक बोलाउनु पर्यो भने 17वटा जेनजी ABCDEFG, काला होचा गोरा, कुनै के जेनजी कुनै के जेनजी भन्दै आफै लडाइँ गरेर आफै उहाँहरूको सबै देखिएको। अब युवाहरूको कुरा गर्नुहुन्छ भने युवाहरूलाई चाहिँ अब जुन पार्टीले युवाहरूलाई पन्छाएर अगाडि बढ्छ, मलाई लाग्छ अबको चुनावमा उसको हालत के हुन्छ भने उसले आफै भोग्छ। बारम्बार टेस्टेड मान्छेहरू जो चाहिँ बारम्बार टेस्ट भएको छन् तिनै मान्छेलाई चाहिँ नेता बनाएर लान्छु, टिकट त दिनु होला, तर जनताले भोट दिन्छ कि दिँदैन भन्ने कुरा त चुनावमा देखिहालिन्छ नि। त्यसकारण युवाहरूको मुद्दा पन्छाएर अब यो देशमा कोही अगाडि बढ्न सक्दैन। त्यसै युवाहरूको मुद्दा र युवाहरू अगाडि बढाएर नै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
भनेपछि जो व्यक्तिहरूले पटक पटक अवसर पाउनुभयो, टेस्टेड हुनुभयो, उहाँहरूबाट चाहिँ अब देश बन्दैन भन्न खोज्नुभएको यहाँले।
हजुर, होइन, उहाँहरू धेरैचोटि टेस्टेड भइसक्नुभयो, उहाँहरूले जति काम गर्नुभयो त्यसको लागि धन्यवाद छ। अब युवाहरूलाई चान्स दिनुपर्छ भन्ने।
जस्तै यहाँकै पार्टीमा पनि त हुन्छ नि, पटक पटक प्रधानमन्त्री भएको चाहिँ
हजुर,
पटक पटक प्रधानमन्त्री भएको मन्त्रीहरू भएको पनि हुन्छ, उहाँहरू चाहिँ अब बाहिर बस्नु भन्नु खोज्नुभएको।
उहाँहरू पार्टीमा बसे पनि अब नेतृत्व गर्दै गर्दाखेरि अबको पुस्तान्तरण र हस्तान्तरणमा जानुपर्छ।
भनेपछि अब नेतृत्व पार्टीदेखि लिएर सरकार हरेक तह र तबकामा चाहिँ
हरेक ठाउँमा युवाहरूको प्रतिनिधित्व गराएन भने त्यो पार्टीको हालत चाहिँ खराब भएर जान्छ। तर त्यसो भन्दै गर्दा बुढापाकाहरूलाई लगेर चाहिँ उही अब डोकोमा चाहिँ बाउले चाहिँ आफ्नो बुवालाई फ्यारेर आउँदा गर्दा छोराले बुवा डोको राखिराख्नु होला, तपाईँलाई फाल्न काम लाग्छ भन्यो भने उहाँहरूलाई सम्मानित एउटा पद सम्मान भूमिकालाई मान्दै, योगदानलाई मान्दै उहाँहरूको सल्लाह सुझाव लिँदै र युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ।
उहाँको भूमिकालाई चाहिँ भने उहाँको योगदानलाई सम्झे। र अलिकति अब यहाँ मुस्लिम समुदायको अगुवा पनि हुनुहुन्छ र अहिले अलिकति समाजमा अलिकति भाँडिँदै गएको हो कि भन्ने केही गतिविधिले देखिएको छ र यसमा चाहिँ यो आन्तरिक मात्रै छ कि बाह्य पनि छ?
हो,
यहाँको के छ, यहाँले के अध्ययन गर्नुभयो?
पहिलो कुरा अहिले हाम्रो देश नेपाल, हामी नेपालीहरू, मैले बारम्बार भन्ने गरेको छु, हामी हिजो स्कुल पढ्दै गर्दा मेरो साथी हिन्दू थिए कि मुस्लिम, मलाई पेट दुख्दा पहिले मेरो साथीले मुस्लिम साथीको पानी लिएर कुदो कि म बिरामी पर्दा मेरो छिमेकमा मलाई, म रङ्गेलीमा जन्मेँ, म एउटा पहाडी समुदायमा जन्मेँ, अहिले म जनपद स्कुलमा बस्छु, मेरो एकतिर तामाङ हुनुहुन्छ, एकतिर चाहिँ तपाईँलाई खड्का हुनुहुन्छ, एकतिर चाहिँ तपाईँलाई चाहिँ अर्को थरको साथीहरू हुनुहुन्छ होइन। मैले भन्दै गर्दा के भने यो समाज हामीले चाहिँ यहाँ के देखिन्छ, जम्मा विदेशीलाई चाहिँ आरोप लाएर हुँदैन र यो देशमा जात धर्मका नाममा एजेन्डाविहीन मान्छेहरूले यो सबै धर्ममा सबै राम्रा हुन्छन् म भन्दिनँ।
मुस्लिमका नाममा, हिन्दूका नाममा, इसाईका नाममा यो विदेशीहरूको चहलखेलमा एजेन्डा विहीन मान्छेहरूले आफूलाई धर्मको ठेकेदार भनेर हामीलाई भाँड्ने काम गरिरहेछन्।
यो चाहिँ कसरी भइरहेछ यति मिलेको समाज?
त्यसकारण यिनीहरूलाई चाहिँ हामीले यो समाजबाट चाहिँ बहिष्कृत गर्नुपर्छ। म अहिले तपाईँलाई भन्ने गरेको छु, म जहिले पनि भन्ने गरेको छु, म मुस्लिम हुँ, म नमाज पनि पढ्छु, म भाइटिका पनि लाउँछु, म रक्षाबन्धन पनि मान्छु, म होली पनि खेल्छु, म छैट घाटमा गएर यही हाटखोलाको छैट घाटमा यही चाहिँ म गएर चाहिँ साथीभाइहरूसँग छैट घाट पनि मनाउँछु, म साकेला पनि नाच्छु र म मेरो ईदमा मेरा हिन्दू साथीभाइहरूलाई सेवै खाएर मलाई शुभकामना पनि दिनुहुन्छ। त्यसकारण के भने मलाई मेरा दिदीबहिनीहरू, मेरो यो नेपाली, म नेपाली, म नेपालका यी सबै चाडपर्व मान्छु र म मेरो इस्लामले मलाई चाहिँ के सिकाउँछ भने त आफ्नो धर्मको सम्मान र रक्षा गर्दा गर्दा त अर्काको धर्मको पनि सम्मान गर। यो सनातन धर्मले पनि भन्छ, यो बाइबलले पनि भन्छ, यो हरेक धर्मले भन्छ। तर यो धर्मको विकृतिका रूपमा के ठेकेदारहरूले आफूलाई धर्मको ठेकेदार सम्झेर चाहिँ हामीलाई भाँड्ने काम गरेको छ। यिनीहरूलाई चाहिँ सामाजिक रूपमा, कानुनी रूपमा यिनीहरूलाई हतकडी लाएर थुन्नुपर्छ।
त्यस्ताको पहिचान भएको छ दुई तर
पहिचान त हेरिराख्नुहुन्छ एकदम सामाजिक सञ्जालमा। म अहिले भन्न चाहन्छु, अहिले पछिल्लो समय
किन पछिल्लो समय समाजलाई भाँड्ने र विभाजित गर्ने कुचेष्टा भइरहेको छ।
यो एकदम तपाईँलाई आज चाहिँ हामी ब्लड ब्याङ्कमा जाँदाखेरि चाहिँ ब्लड कुन जातको भनेर नहेर्ने होइन। आज चाहिँ हाम्रो छिमेकी चाहिँ आगो लाग्यो भने मेरो छिमेकमा आज मेरो घरमा आगो लाग्यो भयो भने मुस्लिम मात्रै गएर चाहिँ मेरो घरमा चाहिँ आगो निभाउन आउने भने त म त त्यो जनपद टोलमा सिङ्गल मुस्लिम छु होइन। आज तपाईँ चाहिँ मिन कुमार नवोदित श्रेष्ठको घरमा श्रेष्ठ मात्रै आग लाग्यो भएर आयो भने त्यो समाज कहाँ पुग्छ? त्यसकारण यस्ता गलत गतिविधि गर्नेहरूको सामाजिक सञ्जाल वा केमा यिनीहरूसँग छलफल होइन, प्रहरीले लगेर थुनेर मुद्दा चलाएर हतकडी लाएर जुनसुकै जात धर्मका नाममा हामी नेपालीलाई भाँड्ने काम जसले गर्छ त्यसलाई सामाजिक रूपमा, कानुनी रूपमा चाहिँ लगेर कारवाही गर्नुपर्छ।
यो ग्यारेन्टीको साथ भन्नु, जस्तै तपाईँको समुदायको कसैलाई पक्रियो भने यहाँको सोचपोच दबाब छुटाउनको लागि रहँदैन,
वसिम आलम यो टेलिभिजन मार्फत आज फेरि भन्दैछु, म बारम्बार भन्छु, म तपाईँलाई यो बारम्बार, तपाईँले यो गुद्री मस्जिद हेर्नुभएको छ नि, त्यहाँ हनुमान मन्दिर पनि छ नि, 10 पाइलाको दूरीमा छ नि, त्यहाँ हनुमान चालिसा पढिन्छ नि। त्यो हनुमान चालिसा पढ्दाखेरि त्यहाँ चाहिँ मस्जिदमा नमाज पढ्नेलाई कुनै दिन डिस्टर्ब भएको छैन। तर त्यहाँ नमाज हुँदै गर्दा यहाँ हनुमान चालिसा पढ्ने सनातन धर्मका साथीलाई कहिल्यै डिस्टर्ब भएको छैन। अल्लाह भगवान्लाई यिनीहरूको सुरक्षा चाहिन्छ र अल्लाह र भगवान्लाई यी ठेकेदारहरूले सुरक्षा दिनुपर्छ र न भगवान्को चाहिँ हनुमान चालिसा आउँदा न हिन्दूलाई डिस्टर्ब हुने, नमाज पढ्ने न नमाजी मुस्लिमलाई डिस्टर्ब हुने, यी ठेकेदार भनाउँदाहरूलाई डिस्टर्ब हुन्छ। र म अहिले पनि भन्न चाहन्छु, जात धर्मका नाममा राजनीति गर्नेहरू, जात धर्मका नाममा चाहिँ यो विखण्डन गर्नेहरू, चाहे मेरो परिवारको सदस्य किन लगेर प्रहरीले थुन्दाखेरि वसिम आलम गएको छैन र जाँदैन भन्ने गर्वका साथ भन्न सक्छु म, ग्यारेन्टीका साथ।
ग्यारेन्टीका साथ भन्नु,
र त्यस्तो जानेलाई प्रहरीले पनि, समाजले पनि चिन्नुपर्छ र प्रहरीले पनि त्यस्ता सिफारिसकर्ता र त्यस्ता अपराधीहरू जुनसुकै पार्टीमा लागेको होस्, किनभने यस्ता अपराधी काम गर्नेहरूलाई पार्टी सङ्गठन धेरै चाहिन्छ है मिन्छ, किनभने उसलाई त चाहियो सत्रछाया। अब एजेन्डा छैन, एउटा पार्टीमा लागिरहेको हुन्छ, कतै काङ्ग्रेस, कतै कम्युनिस्ट, कतै संरक्षण त चाहियो।
संरक्षण त चाहियो,
त्यो पार्टीहरूले पनि त्यस्ता चाहिँ जातीय दङ्गा मचाउने अपराधीहरूलाई पहिचान गरेर पार्टीभित्र पनि कारवाही गर्नुपर्छ। र यो मुलुक, यो नेपालीहरूले दिने विश्वलाई भनेको सहिष्णुताको सन्देश हो। नेपालीहरूले दिने भनेको वीर गोर्खालीहरूले जसरी चाहिँ आफ्नो चाहिँ शक्ति, आफ्नो अडानको पहिचान दिने, त्यसरी नेपालीले दिने भनेको सहिष्णुताको पहिचान हो नेपालीले दिने सन्देश। यो सन्देश हामीले प्रवाह गर्नुपर्छ र यो देश, यो मुलुक हामीले बनाउने हो, हामी नेपाली हौँ। हामी नेपालीहरू चाहिँ जसरी चाहिँ जात धर्मको नाममा हामी चाहिँ दसैँ पनि मनाउँ, हामी ईद पनि मनाउँ, हामी साकेला पनि नाचौँ, हामी क्रिस्चियनको धर्म मानौँ, एकले त आफ्नो धर्मलाई मान्दै गर्दा अर्काको धर्मको पनि सम्मान गरौँ। यो हरेक धर्मशास्त्रले, कुरानले, गीताले, बाइबलले हरेकले भन्छ। तर कट्टरपन्थीका नाममा अपराधीहरू, फटाहरू चाहिँ यसको विकृति मचाउनेहरू छन्, यिनीहरूलाई समाज कारवाही चहलकहल बढी भएको छ।
अलिक चलखेल बढी भएको छ यो।
अब हिजोबाट मैले देखेँ मोरङ पुलिसले केही केही लेख्नेहरूलाई कारवाही गर्न थालेपछि एकदम कडा कडा चाहिँ पुरा लेख्नेहरू र टिकटकमा भिडियो बनाउनेहरूको पनि राष्ट्रवादी गीत सुरुवात भएको छ। यो राम्रो कुरा, देशभरिमा यस्ता अपराधीहरूलाई थुन्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
हार्दिक धन्यवाद तपाईँ लगायत तपाईँको सम्पूर्ण यो टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। मेरा केही कुराहरू राख्ने मौका दिनुभयो र पुनः पनि म सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरा कुरा यही हुन्, केही कमी कमजोरी भने माफ पाऊँ। हस्, धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता वसिम आलम। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।